सबैजनालाई जय मसीह। फेरि पनि नयाँ भिडियोमा स्वागत गर्दछु तपाईँहरूको अगाडि। एकदम महत्त्वपूर्ण कुरा छ, यसलाई हेरेर अनि तपाईँ हेर्नुहोला। अनि यसलाई चाहिँ सबै कुराहरू तपाईँले बुझ्नुपर्ने आवश्यक छ। अनि लाइक सेयर सब्सक्राइब गरेर गर्नु भएन भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक सेयर गरेर तपाईँले जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि यसलाई यो महत्त्वपूर्ण कुरा तपाईँको अगाडि म सुरुदेखि लास्टसम्म भन्न चाहन्छु। महत्त्वपूर्ण कुरा तपाईँले हेर्ने पनि र बुझ्न पर्ने, सुन्न पर्ने र सुनेर तपाईँले तपाईँको जीवन आशीर्वाद जीवन, तपाईँलाई चाहिँ अगाडि बढ्न सक्ने सहायता पुर्याउने जीवन, अनि परमेश्वरको महिमा पनि हुने, अनि संसारको अगाडि तपाईँ अनि विश्वासीको अगाडि सेवकाई पुर्याउन, अनि परमेश्वरलाई महिमा दिन, हरेक काम गरेर उहाँको उपस्थितिमा तपाईँ योग्यको हुनलाई यो वचनले सहायता सपोर्ट गर्छ है। यो वचन सुन्नुपर्ने कुरा तपाईँको जीवनमा धेरै दुःख कष्टहरू पाए पनि तपाईँ एक दिन महान ठाउँमा अगाडि बढ्नुभयो भने यो कुरालाई सुनेर बुझेर अनि यो कुरालाई तपाईँले पालन गर्न सक्नुभयो भने, जीवनमा यसलाई चलाउन सक्नुभयो भने तपाईँ धेरै आशिषमय हुन सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ मेरा प्रियहरू, परमेश्वरका जनहरू, यो नै हो। यो चाहिँ तपाईँको मेरो जीवनमा आज येशुलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य भन्ने यो मत्तीको पुस्तकमा छ होइन। यही पुस्तक, यही वचन भने, यही पुस्तक हो भनेर भन्न म अहिले मैले हेरिनँ होइन। तपाईँलाई मत्तीको नयाँ कुरा मत्तीमा छ, येशुलाई पछ्याउँदा तिर्नुपर्ने मूल्यको कुरा है, चुकाउन पर्ने मूल्य पनि भनिन्छ। हामीले तपाईँ र मैले आज येशूलाई विश्वास गर्दा कतिजनाले तपाईँहरूलाई मलाई कति कुरामा, कति व्यवहारमा, कसरी बोल्दाखेरि होइन, हामीले एकै ठाउँमा हुँदाखेरि कति मानिसले तपाईँलाई र मलाई कति मन चित्त दुखाएका होलान्। त्यो कुरा तपाईँले नहेर्नुहोस्। तपाईँलाई कतिले मन दुखाए, कतिले तपाईँलाई चोट पुर्याए हृदयमा, येशूको कारणले गर्दा, येशूको खातिर धार्मिकताको लागि तपाईँ उहाँलाई पछ्याउँदा अनि उहाँको नाम लिँदा, उहाँको सेवकाई सङ्गतिमा अगाडि बढ्दा, विश्वासी हुँदा, प्रभुलाई पछ्याउँदा, संसारको कुरा त्याग्दा कति चाहिँ मूल्य चुकाउन परेको छ तपाईँलाई मलाई मात्रै थाहा छ। जसले साँचो तरिकाले, जसले साँचो रूपले मुक्तिदाता मेरा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, म उहाँलाई पछ्याउँछु, म कुनै अवस्थामा नि उहाँलाई छोड्न र त्याग्न सक्दिनँ। अनि म चाहे दुःखमा हौँ, चाहे सुखमा हौँ, चाहे प्रशस्तिमा, अभावमा हौँ, खाँचोमा हौँ, प्रशस्तिमा भए पनि म कुनै परिस्थितिमा पनि येशू ख्रीष्टलाई छोड्न चाहन्न भनेर तपाईँले भन्नुभएको कारणले गर्दा, मैले भनेको कारणले गर्दा आज तपाईँले मैले धेरै कुरा मूल्य चुकाउन परेको छ। आफन्तलाई हामीमा टाढा भए एउटा कुरा पनि हो। अनि अर्को कुरा हामी उनीहरूकोमा चाहिँ एकै नास, एकै मिलापमा, एउटै जुगामा नारिने गोरु जस्ता हामी हिँड्न मिल्दैन, सुहाउँदैनौँ। यो पनि अहिले मूल्य चुकाउनु पर्ने कुरा हुन्छ। उनीहरूले अब साउन आयो, हरियो चुरा लाउने, हातमा मेहन्दी लाउने, उनीहरूको त्यो हो। तपाईँले तिमीले किन नलाएको, किन चाहिँ येशूलाई छोडेको? यति राम्रो धर्म संस्कार थियो होइन, सबैको लाउन पाइने, नाच्न पाइने, गाउन पाइने, हरेक कुरामा सहभागी हुन पाइने, त्यो कुरामा तिमी सहभागी हुन नआउने, यहाँनिर हामीसँग मिलाप नहुने, यो कुरामा सहमति नहुने, ए कस्तो धर्म, यो राम्रो छैन, तपाईँको अगाडि भन्दैनन् कसैले। तपाईँलाई मैले यो कुराहरू चुकाउनु पर्ने हुन्छ। नराम्रोसँग, राम्रोसँग त्यो कुरालाई तपाईँले मैले चुकाएन भने त्यो कुरालाई पटक पटक हामीले याद गऱ्यौँ, लोभ गऱ्यौँ भने यसलाई चाहिँ पछ्याउँदा तिर्न पर्ने मूल्यमा यो पर्दैन। अनि पछ्यायौँ भने उहाँलाई चाहिँ हामीले त्यो कुरालाई आशा, त्यो कुरालाई हामीले लोभ गऱ्यौँ भने यो कुरा मेरो केही होइन, त्यसरी तपाईँले मूल्य चुकाउनु पर्ने हुन्छ। यो कुरा केही पनि होइन होला, तिमीहरूको लागि रमाइलो होला, तिमीहरूको लागि यो सुन्दर बहुमूल्य होला, यो संसारको लागि मात्रै हो। फेरि बहुमूल्य होला, तिमीहरूको लागि बहुमूल्य होला यो चाहिँ मौका, अवसर, चाड होइन, समय, हरेक वर्षमा, हरेक दिनमा, हरेक महिनामा, हरेक सिजनमा चाड आउँछन्। अनि त्यो अवस्थामा तपाईँलाई त्यो गरम गरम त्यो नगरिकन नछोड्ने होइन, त्यो गर्न पाए म पनि त्यस्तै हुन्थेँ कि, उनीहरू जस्तो त्यस्तैमा हुन्थ्यो कि होइन, यिनीहरू जस्तो त्यस्तै भएर हिँड्न पाए मलाई पनि राम्रो भन्थ्यो कि, यिनीहरूले लगाएको चाहिँ हातको मेहन्दी, हरियो चुरा प्रातः चुरा पोते यिनीहरूले लगाएको फेसन एउटै दाँजिएर हामी यो लाउन थाल्यौँ भने नि, यसलाई हामीले लोभ गर्न थाल्यौँ भने नि, हामीले यीशुसँग चुकाएको मूल्यमानमा हामी गनिँदैनौँ। हामीले यीशुको नाम निम्ति मूल्य चुकाएकै होइन, किनभने संसारको कुरा हामीले छोड्न गाह्रो हुन्छ भने पहिला जो हामीले गरिरहेका थियौँ त्यो कुरा उनीहरूले अहिले गरिरहेछन् है। अनि हामीले चाहिँ त्यही कुरा हामीले छोडेनौँ भने फेरि त्यसैलाई याद गरिरहने, त्यसमा लालच गरिरहने, त्यही कुरा गर्न पाए हुन्थ्यो, म पनि उनीहरूसँग जस्ता तस्तै हुन्थेँ, उनीहरूले लगाएको लुगा एउटै मिलाप, एउटै किसिमका, एउटै चाहिँ फेसनका लाएर हिँड्यो भने अनि यो पनि राम्रो रहेछ, हेर कति राम्रो फेसनमा साउन्ड लागेछ, यसलाई पनि कस्तो राम्रो भएर हिँडेछ, हेर हेर यो त भनेर तपाईँहरूको त्यो कुरा त तपाईँको अरूलाई देखाउनको लागि मात्रै हो। हाम्रो जीवनलाई त्यसले कुनै पनि कुराहरूमा मद्दत, आत्मा बाँच्नेदेखि लिएर, हामी यीशुसँग मिलाप हुनेदेखि लिएर, हामी चाहिँ यीशुसँग नजिक सङ्गतिमा तिमीहरू ममा रहौ र म तिमीमा रहनेछु, हामी उहाँमा रहन सक्दैनौँ। त्यो कुराको लालच गऱ्यौँ भने मेरो प्रियहरू, त्यो कुराको लालच गऱ्यौँ भने हामी चाहिँ यीशुसँग मूल्य चुकाएको हुँदैनौँ। त्यो कुरा गरिरहौँ त अनि के चुकायौँ त मूल्य? येशुलाई पछ्याउँदा, उहाँको पाइलामा हिँड्दा, उहाँको वचनमा अगाडि बढ्दा, सङ्गति जाँदा, होइन, सङ्गति आउँदा, सेवा भएर सङ्गति जाँदा, सेवकाईमा बस्दा, अनि हामी देवदारी वचन सुन्दा, अनि यो कुरा र अनि संसारको कुरा मिल्दैन। संसारको मान्छेले गरेको कुरा र तपाईँले हामीले गरेको कुरा मिल्दैन। यसै भएर यही कारणले गर्दा हामीले मूल्य चुकाउनु भएको, यो छोड्न पर्ने भएको हो। यो छोडेनौँ भने हामीले यीशुसँग पछ्याएको नि होइन, मूल्य चुकाएको पनि छैनौँ। म यो कुराहरू तपाईँहरूलाई मन नदुखाउनु होला, कसैले हेरेर कुरा सुनेर होइन, जान्ने भएर तपाईँलाई सिकाएको होइन। तपाईँले नजानेको हुन्छ कुरा, तपाईँले यीशुलाई पछ्याउँदा पछ्याउँदा यो कुरा नजानेको हुन्छ, यो कुरा गरिरहेको हुनसक्छ, यो कुरा गर्दा पनि केही फरक पर्दैन है। यो कुरा मैले यीशुलाई पछ्याएको छु, चर्च पनि गएको छु है, अनि सङ्गति नि गएको छु, घर सङ्गति नि गएकै छु, अनि म के अरे यीशुको चेला हो, मैले बप्तिस्मा गरेको छु, सुसमाचार सुनाएको छु भन्दैमा तपाईँ यतापट्टि लालच गर्नुभयो भने उहाँलाई उहाँको चाहिँ उहाँलाई पछ्याएको नि होइन, उहाँको लागि मूल्य कुनै पनि चुकाएको छैन। जुन कुरा गर्न हुँदैन, जुन कुरा उहाँलाई मन पर्दैन, जुन कुरा हामीले अलग भइसकेको, तिमीहरू यो संसारका होइनौ, तिमीहरू यो संसारका हुँदा त तिमीहरूलाई आफन्तले आफन्त भनेर आफ्ना मान्छे भनेर प्रेम गर्ने थिए, माया गर्ने थिए। तिमीहरूलाई मैले यो संसारबाट चुनेर अलग गरेँ भनेर भन्यो भनेपछि हामी त अलग भएका व्यक्ति हो नि त। हामी त अलग भएका व्यक्ति त अनि उनीभन्दा अलग पनि देखिन पऱ्यो नि त। उनीहरू जस्ता छन् त्यस्तै भएर हामी चिन्न सक्दैन नि त। हामी त बिचमा होइन, बिचमा हामी त अलग भएर कागको माझमा बकुल्ला भन्छ नि, काग त काला हुन्छन्, त्यहाँ माझमा सेतो भयो भने यो त बकुल्ला रहेछ, हेर त सेतो छ, यो त कहाँबाट आयो मिसिन यहाँ, यो कहाँबाट बकुल्ला यहाँ आएछ, यो त काग होइन, यो त बकुल्ला पो रहेछ, यसलाई त सेतो छ, यो त यसको बथान त अर्कै छन् है भन्ने कुरा मान्छेहरूले देख्छन्। अनि हामीले पनि देख्छौँ त कालो देखियो भने कालो बिचमा एउटा सेतो, अनि सेतोको बिचमा एउटा कालो आयो भने कालो जस्तो यो त मिसिन आएछ यहाँ, यहाँ के गर्न आएको यहाँ मिसिनालाई भने हामीले भनिन्छ। अनि त्यो चाहिँ हामीले चाहिँ हामी अलग हुनुपर्छ। तिनीहरू भन्दा ए फौजमा हामी अलग भएन भने हामीलाई ख्रीष्टको सन्तान भनेर हामी ज्योति ज्योति भएर हामी हिँड्नुपर्छ। संसारको ज्योति हुँ भन्नुभएको छ येशूले, म संसारको ज्योति हुँ भन्नुभएको छ। अनि ज्योतिमा हिँड्ने मान्छेलाई उज्यालो हुन्छ नि, सधैँ झ्याउरो भएर, सधैँ रोइरहे जस्तो, सधैँ भोकै लाए जस्तो होइन, सधैँ कसैले कुटेर हिँडे जस्तो। तपाईँ किन त्यस्तो हुनुहुन्छ? निराश नहुनुहोस्, निराशित नहुनुहोस् कुनै कुरामा नि। तपाईँको साथमा परमप्रभु परमेश्वर राजाहरूका राजा, प्रभुहरूका प्रभु येशू हुनुहुन्छ। तपाईँ किन निराश हुनु पर्यो त संसारको मानिसलाई देखेर? हो, तपाईँलाई भन्छन् होला, तपाईँलाई नराम्रो झोला झुलु झट्टा मट्टा त्यो अहिले चट्टाचुटुकै नराम्रो त्यो संसारका थोकहरू लाएर, त्यो लाउने कुराहरू लाएर चाहिँ त्यो केमिकलहरू लाएर म 60 वर्षको हुन लाएँ, मैले केमिकल नलाएको छैन नि त। के किन संसार मान्छेभन्दा म राम्रो छैन? संसारको मान्छेभन्दा म के हेर्नै नहुने नलाएको छु र? तिनीहरूले जतिसुकै लाउन्, बहुमूल्य अत्तर लाए पनि मेरो अगाडि तिनीहरू के पनि होइनन्। हामीले यो सोच्नुपर्छ प्रियहरू है। तिनीहरूले जसुकै बहुमूल्यको अत्तर लाएर हिँडे पनि, ए तिनीहरूले चाहिँ कति हरेक किसिमका लाउने कुरादेखि, केमिकलदेखि लिएर, मेकअपदेखि लिएर गरेर, असम्यका धेरै खर्च गरेर, लाखौँ, 1.5 लाख 1 लाख दिएर गरेर मेकअप गरेर आए पनि तिनीहरूको भोलिपल्ट त मेकअप जाने नै हो, नुहाएपछि धोएपछि जाने नै हो, केही काम लाग्दैन, सिर्फ एक दिनलाई काम लाग्छ। त्यो मेकअप एकछिनलाई पार्टीमा, बिहामा, रमाइलामा जान्छन्, मेलामा र राम्रो भएर जान्छन्। कसैले मलाई राम्रो भनिदियोस्, कसैले मलाई अभिवादन गरिदियोस्, कसैले मलाई चाहिँ हाई हालो भनिदियोस्, अनि कसैले मलाई चाहिँ यो धनी रहेछ, यो चाहिँ एकदम धनी बाबुको खानदानको मान्छे आएको रहेछ, यहाँ हेर कति राम्रो, यो चाहिँ अर्कै मान्छे हो है भन्ने कुरा तपाईँलाई तिनीहरूलाई भन्छन्। तपाईँ तीभन्दा तपाईँ र मलाई के भन्छन् भने तपाईँको मेरो मुखमा निस्केका बोलीहरू कतिको बहुमूल्य छन्, त्यो बहुमूल्य हेर्छन्। यो चाहिँ अर्कै रहेछ, यो चाहिँ के रहेछ यिनीहरूमा, यिनीहरू कस्तो खालको व्यक्ति रहेछन् त, अर्कै बोल्छन्, लबाइ अर्कै छ, बोली अर्कै छ, बोली मिठो छ, बोली नम्र छ, बोलीमा चाहिँ परमेश्वरको सुशोभित छ होइन, त्यहाँनिर सुशोभित अर्कै छ। यिनीहरू मिठो बोली, नम्र बोली, मधुरो आवाज, यिनीहरू यस्तो छन्। यिनीहरू के जाति हुन् त? क्रिस्चियन हुन्, ख्रीष्टलाई विश्वास गर्ने यिनीहरू त क्रिस्चियन रहेछन्, त्यो भएर यस्तो अर्कै छन्, यिनीहरू यस्तोमा आउँदो रहेछन्, यिनीहरू यहाँ सहभागी हुँदो रहेछन्, यो उत्ताउलो कुरामा, यो रामझमको कुरामा भन्ने कुरा तपाईँ र मेरो जीवन हेरेर उनीहरूलाई थाहा हुनुपर्छ। यो हो हामीले यीशुसँग चुकाएको मूल्य, यो हो। हामीले मूल्य चुकाउनु त अलग भयौँ नि त। मैले त्यो मैले भन्नुभयो होइन, भनिसकेँ मैले तपाईँलाई, तिमीहरू यो संसारको धातामा नहिँड भन्नुभएको छ। हामी यो संसारका होइनौ, तिमीहरू यो संसारका होइन भन्नुभएको छ। अनि हामी संसारका नभएपछि हामी त्यही कुरा किन गरिरहन्छौँ पटक पटक? हामी आज गलत गर्दैछौँ कतै, त्यो कुरालाई हामीलाई गाजे माजे बनाएर हामी कतै मिसमास भएको छैनौँ हामी, त्यो गर्नु भएन। तपाईँ र म आज बेग्लै किसिमको आज हामी होइन, हामी आमा दिदीबहिनीलाई राम्रो सिँगार पटार चाहिन्छ, सबै सिँगार पटार चाहिन्छ, निधारमा टिका मात्रै चाहिँदैन, सबै उनीहरू सबै एकनास पालिस पनि चाहिन्छ, लिपस्टिक पनि चाहिन्छ, गाजल पनि चाहिन्छ, कपाल पनि सबै स्टार सिस्टार सब त्यो चाहिन्छ, हो चाहिन्छ। युथहरूलाई बिहामा होइन, कतै बिहा गर्दा चाहिन्छ, ल बिहामा त्यो धुलबेरी सजिन पर्यो। हामी अब वृद्ध हुन लागेका, 40-50 वर्ष कटेका आमा दिदीबहिनीलाई त्यो चाहिँदैन, किन मलाई त चाहिँदैन, मैले लगाएको पनि छैन, हेर्नुहोस् मलाई, म लाउँदा पनि लाउँदिनँ। अहिलेसम्म म भनिसकेँ मैले, साँच्ची म पनि हुन लाएँ, 50 नागेर 53-54 वर्ष भएको मान्छे हो। अनि म आज मेरो शरीरमा केमिकल लागेको छैन, म शरीरमा वस्त्र लाउँछु, नुहाइ धुवाइ गर्छु, आफ्नो मुख धुन्छु बास है। अनि मलाई केही चाहिँदैन त्योभन्दा विकल्प। अनि हामी संसारको चाहिँ हामी होइनौँ। अनि येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य यो हो, यो जीवन हो। हामीले जे लगाइहाल्न पर्ने, खर्च गरिहाल्न पर्ने, नभए चाहिँ मन दुखाउने, त्यहाँ मान्छे जाने नजाने। हामी अर्कै तरिकाले जाउँ न त्यहाँ, अर्कै तरिकाले हामी लाएर सफा भएर राम्रो उजालो भएर जाउँ तिनको अगाडि। तिनी जस्तोसुकै व्रत लिएर घोटी परे पनि तपाईँ र म उजालो भएर जाऊँ। हामी शुद्ध, किनभने तपाईँ र म ज्योतिका सन्तान हौँ। यसले भन्नुभएको छ, म ज्योतिको सन्तान हुँ। ज्योति भएर आउनुभयो उहाँ उदाएर संसारमा आउनुभयो, एउटा कुनामा बस्नु भएन। उहाँको ज्योति संसारलाई उज्यालो दिने ज्योति हो, मान्छेको जस्तो ज्योति होइन। धन्यवाद प्रियजनहरू, परमेश्वरका जनहरू। म तपाईँलाई यो कुराले तपाईँलाई मन छोयो भने लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, न चित्त बुझेन भने। धन्यवाद। बिदा हुन चाहन्छु तपाईँको अगाडि यो भिडियो राखेर। जय मसीह।